बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपाल सरकारले WHO ले मान्यता नदिएकै परीक्षण किट प्रयोग गरेर कोरोना भाइरसको द्रुत जाँच अघि बढाउने।
त्यो टेस्ट किट र हाम्रो PCR को चाहिँ टाइअप भयो भने त यो नेपाललाई मात्रै नभएर अरू देशलाई पनि यो ऱ्यापिड टेस्टहरू युजफुल हुँदो रहेछ भन्ने मेसेज जान्छ।
कोरोना भाइरसको महामारी नेपालमा दोस्रो चरणमा पुग्यो भन्नुको अर्थ के हो?
यसमा चाहिँ संक्रमित को हो भनेर पहिचान पनि हुन्छ। कमसेकम दोस्रो चरणसम्म चाहिँ हामीले यदि मेहनत गर्यौँ भने यसलाई रोक्न चाहिँ सक्ने हो।
र कोरोना भाइरसको लक्षणलाई लिएर ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन अस्पताल भर्ना। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। 10 दिन अघि कोरोना भाइरसको संक्रमण देखिएका ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सन सावधानीका रूपमा गरिने परीक्षणहरूका लागि अस्पताल भर्ना भएका छन्। उनको कार्यालयका अनुसार उच्च तापक्रम सहितका लक्षणहरू उनमा अझै पनि देखिरहेको थियो। उनी एक रातका लागि अस्पतालमै बस्ने बताइएको छ। डाउनिङ स्ट्रीटका अनुसार ब्रिटिस सरकारको जिम्मेवारीमा प्रधानमन्त्री नै रहनेछन्, तर सोमबार बिहान हुने कोरोना भाइरस सम्बन्धी बैठकको अध्यक्षता भने विदेश मन्त्रीले गर्नेछन्। कुनै पनि देशको प्रधानमन्त्रीको पदमा रहेका व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिने जोन्सन पहिलो व्यक्ति हुन्। उनी त्यस यता डाउनिङ स्ट्रीटमै अलग्गिएर बसेका छन्। ब्रिटेनकी प्रधानमन्त्री एलिजाबेथले कोरोना भाइरसको महामारीका बेला ब्रिटेन र कमनवेल्थलाई आश्वस्त हुनका लागि सन्देश दिएकी छन् र मानिसहरूलाई एकताबद्ध र दृढ रहन अपील गरेकी छन्। विन्डसोर क्यासलबाट टेलिभिजन मार्फत सम्बोधन गर्दै उनले धेरैले झेलिरहेको दुःख, पीडा र आर्थिक कठिनाईबारे बोलिन्। तर उनले विश्वभरका देशहरू भाइरसलाई पराजित गर्ने साझा उद्देश्यमा मिसिएको बताइन्। उनले राम्रा दिनहरू फर्किएर आउने र उनकै शब्दमा हामी फेरि भेट्छौँ भनेर मानिसहरूलाई सहज महसुस गर्न पनि आह्वान गरिन्। अमेरिकाका एक उच्च स्वास्थ्य अधिकारीले आउँदो साता कोभिड-19 का कारण न्युयोर्क लगायतका ठाउँहरूमा मृत्यु हुनेको संख्या निकै बढ्ने ठानिएको र त्यो अमेरिकाको लागि पर्ल हार्बर अथवा 9/11 क्षण हुने बताएका छन्। शल्य चिकित्सक जेरोमी एडम्सले टेलिभिजनमा दिएको अन्तर्वार्तामा थुप्रै अमेरिकीको लागि आउँदो साता एकदमै कठिन र दुःखदायी हुने बताएका छन्। बीबीसी संवाददाता पिटर बोजले भने,
He urged Americans to do their part to keep infections as low as possible, saying.
संक्रमितको संख्या थोरैभन्दा थोरैमा नै सीमित बनाउन जेरोमी एडम्सले सबै अमेरिकीलाई आफ्नो तर्फबाट सक्दो प्रयास गर्न अनुरोध गरे र महामारीले जस्तो अवस्था ल्याउने आकलन गरिएको छ त्यसलाई परिवर्तन गर्ने क्षमता प्रत्येक व्यक्तिसँग रहेको बताए। बीबीसी संवाददाता पिटर बोज। कोरोना भाइरसका कारण अमेरिकामा 9000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने 3 लाख संक्रमित भइसकेका छन्। ल्याटिन अमेरिकाका देशमध्ये इक्वेडरमा कोरोना भाइरसको संक्रमण सबैभन्दा धेरै देखिएपछि कोलम्बियाको सेनाले सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। गैरकानूनी रूपमा सीमा प्रवेश गर्ने दर्जनौं क्षेत्रहरूमा पनि थप सेनाहरू परिचालन गरिएको छ। र ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले कोरोना भाइरससँग लड्नका लागि मद्दत गर्ने भनेर धार्मिक नेताहरूले आयोजना गरेको एउटा प्रार्थनामा भाग लिएका छन्। उक्त प्रार्थनाका लागि एक दिन उपवास पनि बस्ने बताइएको छ। त्यसरी उपवास बस्ने धार्मिक कार्यक्रमको आयोजना क्रिस्चियन धर्मका नेताहरूले गरेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमण थप फैलिन सक्ने चिन्ताबीच सरकारले अब विश्व स्वास्थ्य संगठन WHO ले मान्यता नदिएकै किट प्रयोग गरी परीक्षणको काम अघि बढाउने निधो गरेको छ। अधिकारीहरूले उक्त PCR विधिको परीक्षण र द्रुत जाँचको काम एकसाथ गर्न लागि बीबीसीलाई बताए। यो काम सुरुमा कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा हुँदैछ। सुनौ नेत्र केसीको रिपोर्ट।
कैलाली जिल्लामा एक संक्रमित व्यक्तिबाट कोरोना भाइरसको संक्रमण अर्को व्यक्तिमा सरेको विवरण सार्वजनिक भए लगत्तै सरकारले द्रुत परीक्षण गर्ने निर्णय गरेको थियो। द्रुत परीक्षण गर्न मिल्ने किटसहित 3वटा जिल्लामा खटाउन लागि टोलीले चीनबाट किनेर ल्याइएको विश्व स्वास्थ्य संगठनले मान्यता दिइ नसकेको किट नै लिएर जाने भएका छन्, जसलाई अधिकारीहरूले किटको पनि परीक्षणको रूपमा लिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे।
ऱ्यापिड टेस्ट अहिले हामी भ्यालिडेसन गर्न पठाएको हो, अब भोलिदेखि जान्छ त्यो ऱ्यापिड टेस्ट गर्न। अब त्यो टेस्ट किट र हाम्रो आरटिपिसिआरको चाहिँ टाइअप भयो भने त यो नेपाललाई मात्रै नभएर अरू देशलाई पनि यो ऱ्यापिड टेस्टहरू युजफुल हुँदो रहेछ भन्ने कुराको मेसेज जान्छ। एउटा एक्सपर्ट टिमहरू थियो, उहाँहरूले चाहिँ अहिलेलाई यति दिन भएकोलाई टेस्ट गरेर हेरौँ अनि हामीले के आउँछ त्यसपछि हामी मासिक फिल्डमा जानुलाई सजिलो हुन्छ भन्ने खालले हामीले यो काम गरेको हो।
द्रुत परीक्षणका क्रममा संक्रमित देखिएका व्यक्तिको थप परीक्षण कोरोना संक्रमणका लागि बनाइएका प्रयोगशालामा पनि गरिने बताइएको छ। यसरी किटको परीक्षण सफल देखिएमा देशभर उक्त परीक्षणलाई विस्तार गर्न सहज हुने सरकारी भनाइ छ। यस्तो परीक्षण कैलाली, कञ्चनपुर र बागलुङ जिल्लाका कस्ता व्यक्तिमा गरिने हो त? स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा।
कञ्चनपुर र कैलालीमा रहेका क्वारेन्टाइनका सबै चैतमा आएका व्यक्तिहरूलाई गर्ने र बागलुङको पनि संक्रमित व्यक्तिको वरपरका मानिसहरूलाई समेत गर्ने, लक्षण नभएकालाई पनि भनेपछि चाहिँ त्यो चाहिँ यो पीसीआरबाट सम्भव छैन। त्यसले गर्दा ऱ्यापिड टेस्ट चलाएको। त्यो एरियामा पहिला फोकस गरेर गरौँ अनि त्यसको नतिजा हेरेर अरूमा पनि विस्तार गर्न सकिने हुन्छ। किट चाहिँ पहिलोचोटि युज गर्न आएको छ, यो किटले कस्तो काम गर्छ भनेर थाहा पनि त हुनु पर्यो।
सबैतिरबाट परीक्षण बढाउन भनिएका बेला समुदायसम्म पुगेरै परीक्षण गर्नुपर्ने अवस्थामा द्रुत परीक्षण विधि नै उपयुक्त भएको बताइएको छ। कोरोना संक्रमणको जाँच हाल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र 7वटा प्रदेशबाट भइरहेको छ, जसलाई केही दिनमा भरतपुर, दाङ र नेपालगञ्जमा पनि परीक्षण गर्ने गरी मेसिन जोड्ने काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
यसअघि प्रसारित समाचारमा ब्रिटेनकी महारानी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण दोस्रो चरणमा प्रवेश गरेको बताइएको छ। यसै विषयमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई सम्पर्क गरी पहिलो चरणबाट दोस्रो चरणमा पुगेपछिको स्थितिमा के फरक हुन्छ भनेर सोधेका थियौँ।
विदेशबाट सङ्क्रमित भएर आएको अवस्था र त्यसपछि चाहिँ त्यहाँ वरिपरि कतै पनि सङ्क्रमण फैलिएको अवस्था छैन भने त्यसलाई पहिलो चरण भन्ने गरी हो। अब दोस्रो चरण चाहिँ स्थानीय स्तरमा चाहिँ प्रसारण भएको हो भन्ने कुरा बुझिन्छ। त्यो भनेको चाहिँ आफ्नो नजिकको कोही मान्छे, विशेष गरेर चाहिँ नातेदारहरू बढी मात्रामा पर्ने गर्छ। त्यसमा विशेष गरेर चाहिँ धेरै मान्छेहरूलाई यो स्टेजसम्म चाहिँ धेरैलाई चाहिँ सङ्क्रमण गरे हुँदैन। त्यो भनेको आफ्नो वरिपरि छरछिमेकसम्मकोलाई चाहिँ गर्न सक्छ। यसमा चाहिँ सङ्क्रमित को हो भनेर पहिचान पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कमसेकम यो दोस्रो चरणसम्म चाहिँ हामीले यदि मिहिनेत गऱ्यौँ भने यसलाई रोक्न चाहिँ सक्ने हो।
यो दोस्रो चरणबाट चाहिँ मुख्यतया अपनाउनु पर्ने सावधानी चाहिँ पहिलो चरणभन्दा फरक के हुन्छ?
यसको उद्देश्य के हुन्छ भन्दाखेरि सकेसम्म जो विदेशबाट आउनुभएको छ उसलाई चाहिँ तुरन्त पहिचान गर्ने र त्यसपछि चाहिँ आवश्यक परामर्श दिने, उपचार गर्ने या आइसोलेसन त्यो जुन जति पनि हामीले गरेका थियौँ पहिला त्यो गर्ने हो। र दोस्रो चरणमा आउँदाखेरि चाहिँ तेस्रो चरण भनेको समुदायमा फैलिने भन्ने कुरा हो। तेस्रो चरणमा नजाओस् भन्ने निम्ति यहाँनिर चाहिँ विशेष गरेर आफ्नो नातेदार छरछिमेकीहरूले एकदम विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। स्थानीय क्षेत्रमा यदि जो कोहीले पनि कोरोना भाइरससँग मिल्दोजुल्दो, कोभिड-19सँग मिल्दोजुल्दो लक्षणहरू छ भने सकेसम्म चाहिँ जति सक्दो चाँडो स्वास्थ्य कर्मीसँग परामर्श लिने र आवश्यक पर्यो भने चाहिँ उहाँको प्रयोगशाला परीक्षण समेत गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तुरन्त कुनै पनि सङ्क्रमित केसलाई हामीले चाहिँ सुरुमा पत्ता लगाउन सकोस् र त्यहाँबाट चाहिँ यो अरू समुदायमा फैलिनेबाट हामीले रोक्न सक्दछौँ।
व्यक्ति आफैले पनि बच्नका लागि आफूले अपनाउनु पर्ने सावधानी चाहिँ परिवारले के हो र समुदायले चाहिँ के हो?
पहिलो कुरो त सङ्क्रमित भइसकेको अवस्था छ भने उहाँलाई उपचारको लागि अस्पताल पुर्याउनु पर्ने हुन्छ, किनभने सँगै बस्ने अवस्था हुँदैन। यदि चाहिँ थाहा नभइसकेर त्योभन्दा अगाडि नै घुलमिल भइसकेको छ भने ती परिवारका सदस्यहरू पनि 14 दिनसम्म कसैलाई कुनै यस्तो लक्षणहरू देखिन्छ कि देखिँदैन भनेर त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ बाहिर छरछिमेकमा चाहिँ आवत जावत गरिराख्ने त्यो कार्यलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँ कहिले काहीँ कस्तो पनि देखिएको छ भन्दाखेरि सुरुमा आयो, आफ्नो परिवारसँग बस्यो, तर पछि सङ्क्रमण चाहिँ पुष्टि भएको अवस्था छ र पुष्टि भइसकेपछि ऊ आफै त उपचारको लागि जान्छ नि, अथवा त्यहाँ स्वास्थ्यकर्मीको जे परामर्श छ त्यो अनुसार गर्नुहुन्छ। तर त्यो थाहा नपाउनुभन्दा अगाडिसम्मको जुन एउटा समय अवधि छ त्यो अवधिमा चाहिँ यदि उहाँहरू बसेछ भने परिवार स्वयं पनि छुट्टै आवश्यक क्वारेन्टाइन अथवा आफै 14 दिनसम्म अरू छरछिमेकीहरूमा चाहिँ जानु भएन।
अब विदेशबाट आएका कतिपय मानिसहरू चाहिँ घरमै छुट्टिएर बसेका भनेर पनि भनिएको छ। अब घरमै छुट्टिएर बस्दाखेरि खाने भाँडाकुँडाहरूको प्रयोग, त्यसपछि लुगा लत्ताको प्रयोग, त्यसमा अपनाउनु पर्ने पनि सावधानीहरू होला नि होइन?
पक्कै पनि उहाँको लागि चाहिँ छुट्टै राख्नुपर्ने अवस्था हुन्छ। क्वारेन्टाइन भन्ने बित्तिकै अलग्गै बस्नु र एउटा निश्चित स्थानमा बस्नु र निश्चित समयको लागि भन्ने कुरा बुझ्नुपर्दछ।
कुनै घरबाट चाहिँ समुदायसम्म नपुगोस् भन्नका लागि चाहिँ समुदायका मानिसहरूले चाहिँ अब के गर्नुपर्छ?
यो समयमा विशेष गरेर त्यो क्षेत्रको जुन क्षेत्रमा यो देखिरहेको छ त्यहाँ मानिसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवत जावत गर्नु चाहिँ उपयुक्त चाहिँ हुँदैन।
डाक्टर शेरबहादुर पुन नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय।
ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सन कोरोना भाइरसको संक्रमण देखिएको 10 दिनपछि अस्पताल भर्ना भएको डाउनिङ स्ट्रिटले जनाएको छ। आइतबार साँझ उनलाई लक्षणहरू उस्तै देखिएको र तापक्रम पनि रहेकोले अस्पतालमा भर्ना गरिएको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
उपचारका लागि अस्पताल पुगेका प्रधानमन्त्री बोरिस जोन्सन रातभरि अस्पताल नै बस्ने डाउनिङ स्ट्रिटले जनाएको छ। बीबीसीकी राजनीतिक सम्पादक लोरा कुन्सबर्गका अनुसार प्रधानमन्त्रीको अस्पतालमा हुने परीक्षणलाई नियमित परीक्षणका रूपमा व्याख्या गरिएको छ। मार्च 27 तारिकमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भए यता जोन्सनले निवासमै बसेर काम गर्दै आएका थिए। उनी पछिल्लो पटक बिहिबार डाउनिङ स्ट्रिटको आफ्नो फ्ल्याटमा देखा परेका थिए। महारानी एलिजाबेथले कोरोना भाइरसको महामारी विरुद्धको लडाईँ युकेले जित्ने बताएको केही बेरपछि प्रधानमन्त्री जोन्सन अस्पताल भर्ना भएको समाचार आएको हो।
पुनः नेपाल। कोरोना भाइरसको महामारीबीच नेपालमा धेरैतिर क्वारेन्टाइन स्थल तथा अस्पतालमा अग्रस्थानमा खटिने नर्सहरूले आफूहरूलाई व्यक्तिगत सुरक्षाका सामग्रीहरू उपलब्ध नगराइएको बताएका छन्। सरकारले अन्य भत्ता सुविधा दिइने बताइरहँदा उनीहरूले सबैभन्दा पहिले ज्यानको सुरक्षाको सुनिश्चितता खोजेका छन्। सुनौ उमाकान्त खनालको रिपोर्ट।
झापाको मेचीनगर नगरपालिकामा कार्यरत शशि राई कोरोना भाइरसका शंकास्पद संक्रमितलाई राख्ने स्थान क्वारेन्टाइनमा खटिएकी नर्स हुन्। उनले भनिन्,
भोलि एउटा केस देख्यो भने हामी उहाँहरूसँग डाइरेक्ट सम्पर्कमा जानुपर्ने हुन्छ भन्दाखेरि खरिद भएको छैन कि, यही दुःखको कुरा छ। दाल चामलतिर लागेको छ नि, अब हामी स्वास्थ्यकर्मीको सुरक्षाकोतिर छैन, अहिले त्यस्तो ध्यानै छैन, अलमल्ल छौँ कि हामी।
समुदाय सडक नाकाहरूबाट सम्भावित संक्रमितहरूलाई स्थानीय तह प्रदेश सरकारहरूले बनाएका क्वारेन्टाइन स्थलमा लगेर राख्ने गरिएको छ। अझ कोभिड-19 को संक्रमणको लक्षण बिरामीमा पाइए आइसोलेसनमा लगेर उपचार गर्न थालिन्छ। त्यहाँ पनि तिनै नर्स पहिला बिरामीको सम्पर्कमा आउँछन्। झापाको बिर्तामोडमा बनाइएको एउटा क्वारेन्टाइन स्थलमा काम गर्ने एकजना नर्स सङ्गीता अधिकारीका अनुसार उनीहरूलाई व्यक्तिगत सुरक्षाका सामान उपलब्ध गराइएकै छैन।
अब ग्लोभ्स छैन, मास्क पनि अब त्यही सर्जिकल मास्क छ, त्यो पनि अब त्यो कस्तो हो, काम त गरिरहेका छौँ तर गरिस् गरेँ अब त्यसमा अब केही पनि छैन क्या हामीलाई। अब
स्वास्थ्य कर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री अस्पतालहरूमा पनि पर्याप्त छैन। त्यसको सबभन्दा बढी मारमा आइसोलेसन वार्डमा काम गर्ने नर्सहरू परेका छन्। हेटौडा अस्पतालको आइसोलेसन वार्डमा कार्यरत नर्स जोशिका शर्मा।
अब त्यसरी जानै पर्ने, आइभी ड्रिप चलाउनै पर्ने पेसेन्टहरू आयो भने त अब दिनमा दुई तिनचोटि दुई तिनवटा नै लगाउनु पर्ने पनि हुनसक्छ नि त, उता जाँदा र यता आउँदा। पिपीहरू चाहिँ सजिलैसँग उपलब्ध होस्।
नर्सिङ एसोसिएसनमा धेरै नर्सहरूले आफूहरूका लागि व्यक्तिगत सुरक्षा सामग्री नभएको गुनासा राखेकाले सबभन्दा पहिला नर्सहरूलाई व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराउन सरकारसँग माग गरेको एसोसिएसनकी अध्यक्ष मनुकुमारी राईले बताइन्।
अब अहिले हाम्रो दिदीबहिनीहरूले माग गरेको चाहिँ सेवा दिनको लागि प्रोटेक्टिभ इक्विपमेन्ट्स हुन्छ।
तर स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले नर्सहरूका लागि भनेर छुट्टै कुनै व्यवस्था नभएको बताए।
कुनै पनि नर्सलाई फोकस प्रोग्राम केही पनि छैन। सुरक्षाको सामग्री पठाइएको छ, पालिका लेभलमा त होइन, प्रदेशमा हामीले पठाएका छौँ। अहिले हामीले पठाएको भने जहाँ फिभर क्लिनिक हुन्छ त्यहाँ हामीले पठाएका छौँ, अन्त हामीले पठाएका छौँ।
ज्यान रहे मात्र सेवा सम्भव हुने भन्दै आफूहरूको सुरक्षामा गम्भीर बनिदिन सरकारसँग नर्सहरूले आग्रह गरेका छन्। उमाकान्त खनाल, बीबीसी, झापा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
10 दिन अगाडि कोरोना भाइरसको संक्रमण देखिएका ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सन सावधानीका रूपमा गरिने परीक्षणहरूका लागि अस्पताल भर्ना भएका छन्। ब्रिटेनकी महारानी एलिजाबेथले कोरोना भाइरसको महामारीका बेला ब्रिटेन र कमनवेल्थलाई आश्वस्त हुनका लागि सन्देश दिएकी छन् र मानिसहरूलाई एकताबद्ध र दृढ रहन अपील गरेकी छन्। अमेरिकाका एक उच्च स्वास्थ्य अधिकारीले आउँदो साता कोभिड-19 का कारण न्युयोर्क लगायतका ठाउँहरूमा मृत्यु हुनेको संख्या निकै बढ्ने ठानिएको र त्यो अमेरिकाको लागि पर्ल हार्बर अथवा 9/11 क्षण हुने बताएका छन्। र ल्याटिन अमेरिकाका देशमध्ये इक्वेडरमा कोरोना भाइरसको संक्रमण सबैभन्दा धेरै देखिएपछि कोलम्बियाको सेनाले सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।